सही सञ्चार गर्नको लागि एउटा ठिक माध्यम जस्तो लाग्यो। यसैले भन्नै पर्ने भएको हुनाले भने यहाँ प्रश्न उठिहालेकोले भन्न खोजेको हो। नभए त मसँग थोरै कुराहरू मात्र भनेर मैले आज गर्ने विचार गर्दै थिएँ। तपाईँले भन्नुभयो तपाईँले समन्वय किन गर्नु भएन? समन्वयका प्रयासहरू नभएका होइनन्। हामीले माइनटिङ पनि गरेका हौँ, हामीले कसले के काम गर्ने भनेका पनि हौँ। तर समन्वयको प्रयास गर्दा गर्दै पनि तपाईँलाई थाहा छ, करार भङ्ग गर्ने कुराहरू हुन्छन्, होइन? पुरानो करार हुँदाहुँदै नयाँ करार आउनु पर्यो। कारण किनभनेदेखि मानिसले आफ्नो करार पुरा गरेनन्, मानिसले करार पुरा गरेनन्, परमेश्वरले पछिबाट उहाँ अनुग्रह कृपाले निम्ति उहाँले नयाँ करार ल्याउनु भयो। त्यस्तै गरिकन कति हामीहरूका बिचको सहमति अनुसार काम हुन सकेन, भएन, सँगै गएन, जान नसकेको कुरा एकदमै स्पष्ट हो। तर दाइले एउटा कुरा एकदमै महत्त्वपूर्ण कुरा भन्नुभएको छ। यदि हामीहरूमध्ये पनि कसैले व्यक्तिको मात्र, केही व्यक्तिको मात्र हाम्रो प्रतिनिधित्व गर्दैछौँ भनेदेखि तपाईँले हामीलाई खबरदारी गर्नुहोस्, हामीलाई सबैको सामने उभ्याइदिनुहोस्। तर हामीले मण्डलीको लागि भनेर गरिराखेका छौँ भनेदेखि त्यो कुरा पनि हुनुपर्छ। म विश्वास गर्छु समय छिट्टै आउँदैछ। हामी मण्डलीको लागि गर्दैछौँ कि व्यक्तिको लागि गर्दैछौँ? सायद अब मण्डलीहरूले पनि स्पष्ट गर्ने बेला आयो होला को कोसँग छ भनेर। यो एकदमै मन नपर्ने कुरा, अहिले सँगै जाने कुरा गर्दैछौँ। यो शब्द भन्दाखेरि साह्रै तुच्छ, क्षुद्र सुनिन्छ, नराम्रो सुनिन्छ। अब किता काट, कुन चाहिँ ब्ल्याक हो, कुन चाहिँ ह्वाइट हो, कुन चाहिँ ठिक, कुन चाहिँ बेठिक भनेर स्पष्ट गर्ने बेला आइसकेको छ। नेपालका मण्डलीहरूले भन्नुपर्छ कसले कसको प्रतिनिधित्व गर्दैछ भनेर भन्ने कुरा चाहिँ स्पष्ट भन्ने बेला आइसकेको छ जस्तो लाग्छ। यदि त्यसो भइदिए पनि सायद नेपालका मण्डलीहरूको लागि त्यसले एकदमै सजिलो बनाउँदछ। फेरि पनि म यो भन्न चाहन्छु, यो चाहिँ क्रेडिट लिनको लागि पनि होइन। अनि अर्को कुरा, आज यसरी पत्रकार सम्मेलन गर्नुपर्ने थिएन, हिजो त्यहाँ भइसकेको कुरा थियो। तर पनि एउटा कुरा के भने मण्डलीका अग्रजहरू, हाम्रा एनसिएसका अग्रजहरूले यो कुरा सबैलाई स्पष्ट गर्नुपर्छ भन्नुभएको कारणले एउटा कारण थियो। अर्को कारण चाहिँ हामीलाई लागेको थियो मङ्गलबार छुटेर उहाँ फ्लाइटमा आउनुहुन्छ, त्यसपछि यहाँ बसेपछि सबैजनालाई बोलाएर हामीले यो बताउने, हामीले बताउने भन्दा पनि त्यो व्यक्ति आफैले स्पष्ट बताइदियोस् भन्ने हामीले चाहना राखेका थियौँ। तर फ्लाइट नमिलेको कारणले, विभिन्न कारणले गर्दाखेरि उहाँ आउन सक्नु भएन। उहाँ यता आउन सक्नु भएन, सिधै पोखरा जानु भएर त्यहाँ त्यो पत्रकार सम्मेलन राखिएको थियो। कतिजना मित्रहरूलाई हामीले खबर पठाएका थियौँ, यो कुरा भएपछि हामी तपाईँलाई जानकारी गराउनेछौँ भनेर। क्षमा गर्नुहोस्, उहाँ काठमाडौँ नआउनु भएको कारणले हामीले सिधै यहाँ त्यो काम गर्न सकेनौँ। तर पनि आज यो पत्रकार सम्मेलन यहाँ हुन सकेको छ। थोरै भए पनि हामीले तपाईँलाई प्रस्ट्याउने मौका पाएका छौँ। विभिन्न प्रकारका भ्रमहरू छर्ने काम भएको कारणले गर्दाखेरि पनि होला, हाम्रा अग्रजहरूले उहाँहरूले मिटिङमा उहाँहरूले भनिदिनु भयो यो कुरा सबै जनमानसमा जानुपर्छ, स्पष्ट गरिदिनुपर्छ भन्नुभएको कारणले मात्रै। नभएदेखि मलाई यहाँ सोध्नुहोस्, म आफै हो विरोध गर्ने मान्छे, अहिले पत्रकार सम्मेलन नगरौँ, न्यायालयमा मुद्दा विचाराधीन छ, 100मा 99 पनि भएको छैन, केही पनि भएको छैन, एउटा छुट मात्र पाएको, भित्र बस्नुको सट्टामा बाहिर बसेर मुद्दा लड्नलाई मौका मात्र पाएको छ, त्यो अवसर मात्र पाएको छ, त्योभन्दा पर त कहीँ पनि गएको छैन। त्यसैले गर्दाखेरि पत्रकार सम्मेलन गरेर के के गरेर न्यायालयमा विचाराधीन मुद्दालाई न्याय सम्पादन गर्ने काममा कुनै पनि प्रकारको प्रभाव पर्ने काम हामीबाट नभएको होस् भन्ने हिसाबले पनि हामी अहिलेलाई नगरौँ, सबै सकिसकेपछि गरौँ न, राम्रोसँग गरौँ, पहिला काम गरौँ अनि त्यसपछि जे जे गर्नुपर्छ गरौँ भन्ने खालका विचार राखेको थिएँ। बाहिर हुनुहुन्छ, यदि मैले गल्ती भनेको छैन भने मैले गल्ती भन्दैछु भने कृपा गरिकन मलाई सुधार गरिदिनुहोस्। म आफूले बोलेका कुराहरूमा म अडिग रहन चाहन्छु। हामी सबैजना नै म्यान अफ प्रिन्सिपल भन्छ, हामी जे बोल्छौँ त्यो गर्ने मान्छेहरू हुनुपर्छ, कि चाहिँ नबोल्ने बोलेपछि चाहिँ हामीले गर्नुपर्छ, हामीले त्यो गर्ने हुनु नै पर्छ जस्तो लाग्छ। आउँदा दिनहरूमा पनि चाहे जुनैसुकै सङ्घ संस्था, मैले एनसिएसले नै मात्र गर्नुपर्छ, एनसिएफले मात्र गर्नुपर्छ भन्ने छैन, जुनैसुकै सङ्घ संस्थाहरूले पनि हामी गर्छौँ भने नेपालमा भएका सबै गुरुजनहरूको सहमति लिएर यहाँका विश्वासीहरूले म्यान्डेट दिनुहुन्छ भने त्यो म्यान्डेट लिएर हामी अगाडि गएर गर्छौँ भने एक अर्कोलाई सहयोग अवश्य पनि गर्नुपर्छ। यसमा कम्पिटेटिभ होइन, कम्पिटेटरको रूपमा होइन, कम्प्लिमेन्टेरियनको रूपमा हामी गर्न सकौँ, हामीहरूको त्यो प्रार्थना छ, इच्छा पनि। सबैले प्रार्थना गर्नुभएको छ, आर्थिक सहयोगहरू पनि तपाईँले जुटाइराख्नु भएको छ। यी सबै कुराको लागि म धन्यवाद भन्न चाहन्छु। र एउटा मैले आज यति मात्र भन्न चाहेको थिएँ, एउटा विशेष अनुरोध गर्न चाहेको, म फेरि अघि मैले भने फेरि पनि दोहोऱ्याउन चाहन्छु। अहिले न्यायालयमा मुद्दा विचाराधीन भएको अवस्थामा न्याय सम्पादनमा प्रभाव पार्ने प्रकारका कुनै पनि कार्यहरू, वक्तव्यहरू, कुनै पनि स्टेटमेन्टहरू नराखिदिन हुनको लागि म विशेष अनुरोध गर्न चाहन्छु। साथसाथै यो अहिले भइराखेका घटनाहरूलाई सबै दर्शकहरूको माझमा पुर्याउनको लागि पत्रकार मित्रहरू तपाईँहरूले खेलिराख्नु भएको भूमिकाको लागि हामी तपाईँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। अनि तपाईँहरूलाई यो अस्योर गर्न चाहन्छौँ, जो जतिले रुपियाँ पैसाहरू दिनुभएको छ त्यसका सबै हर हिसाबहरू राखिनेछन्, अडिट हुनेछ। अडिट सहितको हिसाबहरू हामी पछिबाट प्रस्तुत गर्नेछौँ। यहाँ धेरै प्रकारको अफवाह, अरू प्रकारको अफवाह फैलाइएका छन्, बाहिरबाट पैसा ल्याएर खानेकुराहरू भएको छ भनेर भन्ने कुरा पनि आएको छ। यदि कसैलाई यस्तो कुराहरू थाहा छ, कसैले तपाईँले चाल पाउनुभयो बाहिरबाट थाहा नदिकन पैसा लिएर आएर त्यो गरेको कुराहरू, त्यस्ता कुराहरू आयो भने पनि पत्रकार मित्रहरू तपाईँले यसलाई उजागर गरिदिनु होला, तपाईँले प्रश्न पारिदिनु होला। किनभने अबको समय भनेको मिडियाको समय हो, कुनै पनि कुरा कसैले लुकाएर गर्न सक्दैन। अनि यो समय चाहिँ स्पष्ट हुने समय हो। यसैले गर्दाखेरि तपाईँहरूलाई यो पनि अनुरोध गर्न चाहन्छु। र फेरि पनि तपाईँहरूले यो मानिसहरू सबैसम्ममा यो सूचना पुर्याउनको लागि खेलिराख्नु भएको भूमिकाको लागि हामी धन्यवाद भन्न चाहन्छौँ। एनसिएसले पहिलेदेखि गर्दै आएको कामहरूमध्येमा यो एउटा काम पर्दछ, सूचना प्रवाह पनि हो। हामीले भन्दै आएका छौँ, संयुक्त थलो सङ्गति गर्ने ठाउँ हामीले त्यो भनेका छौँ। अनि संयुक्त आवाज पनि यसले गर्दछ, सूचना प्रवाह गर्ने कामहरू गर्दछ यसले। अनि साथसाथै यसले चाहिँ नेटवर्किङको काम पनि यसले गर्दछ। यो काम गर्ने काम मध्येमा यो सूचना प्रवाह गर्ने काम पनि परेको छ। यसमा तपाईँले सहयोग गर्नुभएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हामी अन्तिम प्रार्थना गर्नेछौँ र यसलाई यहीँ समाप्त गर्नेछौँ। आउनुहोस्, हामीहरू प्रार्थना गरौँ।